कहाँ हो त्यो भने?
लक भने कहाँ ललितपुर हो?
अनि के प्रदीप कस्तो होला भने
ललितपुरमा कता हो?
कति हेर्नु जे हेर्दा पनि कहिले भेटिँदैन।
तरिका हुन्छ नि। म त लास्ट रिसाउँछु अब प्रदीप खड्कासँग।
कहिले कुन हल गयो, कहिले कुन हल गयो, कहिले भेट्ने? आज यहाँ आउनुहुन्छ
अहिलेसम्म एउटा फिल्म
अनि
अरे।
हेरेको छैन,
अहिलेसम्म देख्नु भएको छ छैन?
देखाँदैन त, देखिरहेको त, भेटाएकै छैन त।
होइन, रियल भन्नु खोजेँ मैले।
छैन। छैन,
रियलमा देखा भेटा भए त यस्तो दुःख गुनासो किन सुनाउनु पर्यो?
रियलमा देखाएको छैन।
भने
प्रदीप खड्कालाई भेट्नुभयो भने के गर्नुहुन्छ त?
के गर्न त के कुरा गर्छु
गर्छु भेट्न पहिला भेट, पहिला भेट
भेट्नै भएको छैन।
एकचोटि पनि भेटेको छैन।
अब चाहिँ इक्जाम आइसक्यो, बोर्ड इक्जाम आइसक्यो, नपढी नपढी भेट्न आयो प्रदीप खड्का।
आइसक्यो भने कहिले
अनि सुरु हुने बित्तिकै आउनुहुन्छ भने होइन त?
त्यही त भने
मान्छे एकैछिनको कुरा सुनेर हल हल चार्दै हिँड्यो, कहिले भेट्दैन।
म नपढिदिनु, मैले कन्ट्याक्ट गर्छु।
अर्को हलमा जान्छु हेर्नलाई।
कुमारी हलबाट उहाँ पुग्दा फेरि यहाँ आउला नि, फेरि यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, यहाँबाट त्यहाँ गरेर घर चाहिँ कहाँ जाने
कुमारी हल कुमारी हल त्यहाँ छैन क्या फेरि, नभए त जानुहुन्थ्यो नि।
होइन क्या? कस्तो एउटा तरिका हुन्छ नि।
प्रदीपजीले हेरिरहनु भएको छ भने उहाँहरू नपढिकन पनि यहाँ फिल्म हेर्न आउनु भएको छ है।
अँ भने नि त्यहाँ गएको छ यहाँ
कलेजबाट बङ्क गरेर।
उहाँलाई भेट्नका लागि विनम्र अनुरोध गर्दछु, हजुरलाई भेट्नको लागि कहाँ आउनुपर्ने हो?
कलेजहरू बङ्गेर नभने फेरि बिहाले
अन्त कहाँ आउनु पर्ने
यहाँ आउनु पर्यो।
यहाँ हामीलाई भनिदिनु पर्ने कहाँ आउनुहुन्छ, हामी त्यहाँ गइहाल्छौँ नि।
त्यही गइहाल्छ नि।
अलि अगाडि भनिदिनु पर्यो के अब।
हामीले बनाएको कलाकार त हो नि होइन? हामीले यदि
भने हामीले यति नहेरेको भए त्यही त नि, हामी त्यहाँ त्यही हुन्थ्यो।
अहिले के हुन्थ्यो?
मान्छे अनि त्यही त नि, हामी पनि त खुसी हुनु पऱ्यो नि, हामी पनि भेट्न पायौँ।
प्रदीप खड्काको कतिवटा फिल्म हेर्नु भएको ल भन्नु?
सबै फिल्म हेरेको,
सबै
सबै फिल्म हेरेको
दिल्ली
हेर्नु भएको?
छ, प्रेम गीत हेरेको छ, प्रेम गीत 2 हेरेको छ,
बिल्ली हेरेको छ, प्रेम गीत 1 2 हेरेको छ, अनि यो
अनि यो
सबै हेरेको छ।
लभ स्टेसन हेऱ्यो, अनि अर्को कुन हेऱ्यो?
चलेको होला।
अनि यति त हो यही
सबभन्दा राम्रो चाहिँ कुन लाग्यो?
प्रेम गीत
फर्स्ट
फर्स्ट।
1।
सबैभन्दा राम्रै देख्यो।
फर्स्ट।
अनि रोज हेर्नुभयो कि भएन?
रोज छैन,
रोज चाहिँ हेरेको छैन।
ठिकै गर्नुभयो रोज नहेरेर।
त्यो धेरै
हो
हो, थाहा छैन मलाई, थाहा छैन त्यो त।
आइफ्लिक्समा आहा हेर्न सक्नुहुन्छ।
अब त हिरै मन पर्न छोडिसक्यो, कहिले भेटिँदैन।
यहाँ भेटै हुँदैन, फिल्म हेर्न आएर भेट्न पो आएको हामी त।
अन्त होइन, जहिले पनि प्रदीप भन्यो, प्रदीप दाई भन्यो, प्रदीप
फिल्म त पछि युट्युबमा हेरौँ न।
प्रदीपलाई हेर्नकै लागि भनेर हलसम्म आउनुभयो।
होइन हो त,
हो त, अनि फिल्म त अब पछि बिस्तारै इक्जाम सिधेर युट्युबमा हेरौँ न, के छ र
तर हेर्दै पनि हुन्छ।
बोर्ड आइसक्यो, त्यही पनि पढ्न छोडी छोडी आएको।
दिसम्बर।
त्यो प्रेम गीत त, त्यो फिल्म त डिसमा नि दिइहाल्छ नि।
अनि हेरिहालिन्छ नि, यहाँसम्म किन आउनु?
त्यही पनि हामी यहीँसम्म आउनुको कारण के ल भनाउ त?
भेट्न आउनु के भेट्न?
दिसौमा 350 तिरेर हेर्नुहुन्छ, यहाँ 100 रुपियाँ तिर्न छोडेर।
अनि अहिले यहाँ 100 रुपियाँ 350 तिर चाहिँ फ्यामिली सबैले हेर्दैन नि त।
हेर्न पायो, गाडी भाडा जोग्यो, खाजा जोग्यो, कति जोग्यो नि।
जोग्यो
त्यही हो कि त हिरो भनेर मात्र आएको।
हामी यति हिँड्ने पैसाले त घरमा सबैलाई खाना पुग्छ।
बसी बसी के अझ आनन्दले
अन्त पानीमा झमझम भिज्या
थाहा भयो भने के
प्रदीपलाई घरमा यत्रो देखिन्छ, यहाँ हलमा ठुलो देखिन्छ नि त।
घरमा नि छ नि ठुलो टिभी भइदिन्थ्यो त्यो
पोस्टर छ त प्रदीपको ठुलो घरमा छ।
पोस्टर राख्नु भएको छ त्यत्रो ठुलो फ्यान,
मेसीको र प्रदीप खड्काको त घरमै छ
हटाइ हटाइ
अनि
मेसीको नि ठुलो फ्यान।
अब प्रदीप खड्कालाई भेट्यो, अब कलेजमा नि बङ्क हानिरहेको छ, घरमा के भन्नु साह्रै दुःख
एकदमै। तर यो युट्युबमा चाहिँ नहाल्नु नि फेरि, घरमा दाइले मार्छ अन्धा धुन्दै होइन।
अँ भने
दाइलाई ढाँटेर आउनुभयो के हो कलेज जान्छु भनेर?
बाई बाई भनेर आउने होला, म फिल्म हेर्न जान्छु, ब्याग चाहिँ बोक्छु, कलेज होइन अब हलतिर जान्छु भनेर।
अँ
ब्यागमा चाहिँ के कलेज ड्रेस छ कि के हो?
होइन, फ्राइडे आउँदैछु।
आज फ्राइडे आउँदैछु
फ्राइडे आउट ड्रेस हो। त्यो ब्यागमा किताबहरू छ कि?
अँ
टन्नै।
पढ्ने हिँड्ने मान्छे किताब त भइहाल्छ नि।
ए तपाईँहरू नजिस्किन भन्नु, प्रदीप दाइ चाहिँ कहाँ जानुहुन्छ? सिधा पोइन्टमा आउनु।
कता आउनुहुन्छ?
आउनुहुन्छ नि अब तपाईँहरू यहीँ आउनु बरु।
हामी चाहिँ कति खोज्न जाने भने
प्रदीप दाई
अनि
कता अन्त
कता कता चाहिँ धाउने हो भनेको।
सानो अनि अन्त हो त नि,
पछि त
प्रदीप खड्काले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
खोइ हेर्नु
हेर्नु नै हुन्न,
हेर्दै हुनुहुन्छ भने
त्यही त भ्याउनु
भ्याउ फुर्सदै छैन
हेर्नु, हामीले
छैन।
फ्यानको लागि।
देखाइदियौँ भने
देखाउनु भने राम्रो हो।
देखाइदिन
नदेखाइदिनु क्या, सिधा आएर हामीलाई भेटाइदिनु, हामी भन्छ क्या
भेटाइदिन।
देखाउने नै होइन नि तपाईँ।
सबैले।
यदि भेटाइदियो तपाईँहरूलाई धन्य हुन्छ।
प्रदीप खड्कालाई
कता कता चाहिँ चाहिएन होला।
कति वर्ष भइसक्यो प्रदीप खड्कालाई भेटौँ भने
बसन्तपुर कतै घुम्न जाँदा नि त टक्क भेटिन्छ कि।
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनु?
हामीहरू उता मूलपानी अनि आएको नि, फ्यान हो नि त, रियल फ्यान हो हामी।
हजुर, मुलपानीदेखि आउनुभयो?
भन्नु न मात्र यहाँबाट कहाँ त जान्छु।
मुलपानीमा हल छैन।
अब कहाँ हाल्नुहुन्छ यहाँ पो अब आज आउनुहुन्छ भनेर आएको त।
हल त जहाँ पनि छ नि, जहाँ पनि छैन हल के यहाँबाट छ र होइन?
खै थाहा छैन हामीलाई, हामी यहाँनिर फर्स्ट टाइम आयो प्रदीप खड्काजी नै आउनुहुन्छ भनेर त्यो नि आउनु भएन।
हल त कति ठाउँमा छ नि। अस्ति नै पनि आएको होइन प्रेम गीत हेर्दा, त्यतिखेर पनि नभेटेको।
तर बसन्तपुरमा नि भेटिन्छ भनेर प्लान गरेरै छ।
यहाँ हो र
अरूहरूले चाहिँ प्लान गर्ने रे, हामी चाहिँ भेट्न जाँदा नभेटिने।
हामीले चाहिँ कहिले नगर्ने भनेर
प्रदीपको लागि मर्न तयार।
मर्न त मरिँदैन, मर्ने हो र अब। हो त, मर्न त के मर्ने, अब मर्ने हो र?
मर्न चाहिँ नमर्ने,
भेटिन भेट्न
भेटौँ भने त मनपर्छ।
भेटौँ भनेको नि सबैभन्दा राम्रो। अन्त
प्रदीप खड्का
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम वर्षा अधिकारी,
वर्षा। तपाईँको?
निरु कार्की।
निरुका। तपाईँको?
सविता घिमिरे,
तपाईँको?
उर्सुला कार्की,
तपाईँको?
अब नाम सोध्नु, प्रदीपलाई चाहिँ नभेटाइ।
तपाईँको? यहाँ नाम के के नाम भन्नुभयो होइन, उहाँहरूले चाहिँ हजुरलाई भेट्न खोजिरहनु भएको छ।
हे बरु अहिले भेटाइदिनु न, जानु लिएर आउनु न ऊ दाइलाई।
धेरै नै।
एकदमै डाई हार्ड फ्यान हो भन्नु न।
कहाँ भेट्न सकिन्छ यो भिडियोको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, यहाँ भेट मलाई भनेर है।
अँ
भनिदिनु के बरु कुन हलमा आउनुहुन्छ, हामी आफै आउँछौँ।
अहिले कुमारी हलमा
अहिले अब कुमारी हल कहाँ जानु त, अब ट्युसन के अरे क्लास छुटिसक्यो,
गोपीकृष्णबाट
अब त छैन होला नि त दिउँसो
अनि घर जानु परेन, कलेज
अनि घर चाहिँ जानु परेन, आज कलेज टाइममा कलेज घर टाइममा घर जानु परेन होइन।
घर गएर सुत्ने त होला नि आज।
सुते पनि अब मम्मी ड्याडीलाई त अब कलेज गएको छोरी टाइममा घर त जानु पऱ्यो नि होइन।
सही हो।
अब फिल्मको बारेमा कुरा गरेँ, फिल्म कस्तो लाग्यो?
फिल्म
राम्रो छ
कति
राम्रै थियो,
एकदम।
आउट अफ 5 कति दिन जानुहुन्छ?
राम्रो।
आउट अफ 5 नै छ है, राम्रो छ।
5मा 5 चाहिँ दिन्न है।
सोचेको जस्तो छ क्या, लभ स्टोरी छ, अब राम्रो त भइहाल्यो नि।
अनि प्रदीप खड्का चक्लेटी एक्सन अनि लभ स्टोरीमा कुनमा मन पर्यो यो तिनवटामा?
लभ स्टोरीमा मनपर्छ, तर यहाँ धेरै देखिनँ कि लभ स्टोरी।
होइन क्या, मैले भने चाहिँ अब त्यस्तोसम्म भएपछि पछि बिहे भएको भए झन् राम्रो हुन्थ्यो क्या त्यस्तो।
अलिक बिहे भएर
अनि एक्सन कस्तो लाग्यो? एक्सन
राम्रो छ,
राम्रो थियो,
जसिता र प्रदीपको जोडी कस्तो लाग्यो?
राम्रो छ, ठिकै हो। मलाई त
जसिता र प्रदीपको जोडीलाई फेरि हेर्न चाहनुहुन्छ?
हेर्न चाहन्छु।
गीत सङ्गीत गीतहरू कस्तो लाग्यो?
प्रदीप खड्कालाई भेट्यो भने
गीत
गीत त जम्मा दुईवटा कति छ होइन, राम्रो छ है।
तिनवटा
त्यो बिहे हुन लागेको पार्टको चाहिँ राम्रो हात सुन्छ है एकदम, त्यो चाहिँ राम्रो छ।
त्यो चाहिँ राम्रो छ, अरू पनि राम्रो
अरू राम्रो छ। प्रदीप खड्का झनै धेरै राम्रो।
प्रदीपको बिहे नहुँदा दुःख लाग्यो।
नभइदियो हुन्थ्यो, फिल्ममा चाहिँ भइदियो हुन्थ्यो, रियल लाइफमा चाहिँ नभइदियो
फिल्ममा भएको भए के रियल लाइफमा चाहिँ होस् त, भए पनि मलाई के भयो त, मसँग बिहे गर्ने होइन क्या, बिहे भयो होस्
अब त हुँदै हुँदैन नि फिल्म।
नभएन होस्।
तपाईँसँग बिहे गर्ने
होस् त। हजुर हो भने अब त रिस उठिसक्यो मलाई प्रदीप दाइ देखेर।
भेटिँदै कहिले भेट्ने होइन,
दाइ अन्त जहिले पनि फिल्म नयाँ नयाँ चल्यो, जहिले पनि आयो जहिले पनि आयो, भेट्नु चाहिँ कहिले होइन।
कहिले होइन नि।
गोपीकृष्ण आयो कुमारी जाने, कुमारी गयो गोपीकृष्ण जाने, यता गयो त्यता, अनि हामी चाहिँ हिँडा हिँड्नै गर्ने। प्रदीप खड्कालाई बिचमा त्यो बिचमा बोलाएर सँगै भेटेर अब ल्याउनु पऱ्यो क्या, भएन एकदम।
ल जाउँ सक्यो फिल्म हेर्न भनेर।
हो त। अब कुन फिल्म चल्छ अब अहिले त कुनै यही एउटा फिल्म होला चल्ला, अब कुन फिल्म आउँछ
अब कहिले चल्छ अनि कहाँ आउनुहुन्छ त्यति हो।
त्यो चाहिँ पहिले अब लिएर राख्नु।
अब भोलि आउनु न।
जहिले आउनु हाम्रो चाहिँ के काम हुँदैन घरमा, अब जहिले यही फिल्म हेर्न आउने होला।
त्यही भएर घरिघरि एउटै फिल्म अब हेरिसक्यो।
अनि हच्चाभरमा आज प्रदीपलाई भेट्नु भनेर आउने हो त? आउनुहुन्छ भने
आएको हो नि।
मान्छेको कुरा सुनेर सबैजनाले हलमा जानु भेटिन्छ अरे फर्स्ट दिनै, अनि गएको नि झन् आएको हुन त हामी जहिले फर्स्ट डे
कसले के भन्नु, कसले के सुनायो क्या, कसले भड्कायो? जहिले सेकेन्ड दिन भेट्छ, जो हिरोलाई सेकेन्ड दिन मात्रै भेट्छ। शनिबार धेरै भिड हुन्छ, त्यही भएर आउनुहुन्छ क्या।
हामी शनिबार हिँड्दा नि हिँड्दैनौँ, त्यही भएर थाहा छैन कि
शनिबार बल्ल बल्ल एक दिन छुट्टी हुन्छ नि, घरमा बस्नु परेन।
कहाँ हिँडेर बस्नुहुन्छ, सुति परेन बिहान बिहान उठेर
छुट्टी नभएको दिन चाहिँ फिल्म हेरेर आउने। अनि
अनि त्यहाँदेखि हेर्न आएको नि त हामी यहाँ आउनुहुन्छ भनेर।
ए
जो जो भए पनि
भेट्न परिहाल्यो।
के त हिरै नबन्नु पर्यो।
नभेट्ने भयो अब।
बनाउने पनि हामी अलिक भेट्न पनि नपाइने अरे।
त्यही भएर
जहिले पनि फर्स्ट फर्स्ट दिन फिल्म हेर्न आयो, कहिले आउने होइन कहिले।
अनमोल मनपर्छ कि प्रदीप?
मनपर्छ,
राम्रो हुनुहुन्छ तर मलाई त अनमोल भन्दा पनि प्रदीप खड्कै धेरै मनपर्छ।
मनपर्छ,
अब राम्रो त सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ, तर मलाई चाहिँ
राम्रै हुनुहुन्छ।
सलिमानको सलिमान
जो जो भए पनि
भेट्न परिहाल्यो।
के त हिरै नबन्नु पर्यो।
नभेट्ने भयो अब।
बनाउने पनि हामी अलिक भेट्न पनि नपाइने अरे।
त्यही भएर
जहिले पनि फर्स्ट फर्स्ट दिन फिल्म हेर्न आयो, कहिले आउने होइन कहिले।
अनमोल मनपर्छ कि प्रदीप?
मनपर्छ,
राम्रो हुनुहुन्छ तर मलाई त अनमोल भन्दा पनि प्रदीप खड्कै धेरै मनपर्छ।
मनपर्छ,
अब राम्रो त सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ, तर मलाई चाहिँ
राम्रै हुनुहुन्छ।
सलिमानको सलिमान
जो जो भए पनि
भेट्न परिहाल्यो।
के त हिरै नबन्नु पर्यो।
नभेट्ने भयो अब।
बनाउने पनि हामी अलिक भेट्न पनि नपाइने अरे।
त्यही भएर
जहिले पनि फर्स्ट फर्स्ट दिन फिल्म हेर्न आयो, कहिले आउने होइन कहिले।
अनमोल मनपर्छ कि प्रदीप?
मनपर्छ,
राम्रो हुनुहुन्छ तर मलाई त अनमोल भन्दा पनि प्रदीप खड्कै धेरै मनपर्छ।
मनपर्छ,
अब राम्रो त सबैजना आफ्नो ठाउँमा राम्रो हुन्छ, तर मलाई चाहिँ
राम्रै हुनुहुन्छ।
सलिमानको सलिमान
अहिलेसम्म
अहिलेसम्म देख्नु भएको छैन?
देखाउँदैन देखिरहेको त, भेटाएकै छैन त।
होइन, रियल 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 भन्नु खोजेँ मैले।
छैन छैन
रियलमा देखा भइदिएको भए त यस्तो दुःख गुनासो किन सुनाउनु पर्यो?
प्रदीप खड्कालाई भेट्नुभयो भने के गर्नुहुन्छ त?
के गर्न त के कुरा गर्छु।
भेट्न पहिला भेट, भेट्नै पाएको छैन, एकचोटि पनि भेटेको छैन।
आफू चाहिँ इक्जाम आइसक्यो, बोर्ड इक्जाम आइसक्यो, नपढी नपढी भेट्न आयो प्रदीप खड्का।
आइसक्यो भने कहिले
अनि सुरु हुने बित्तिकै आउनुहुन्छ भने होइन त।
त्यही त भने
मान्छे कसैको कुरा सुनेर हल हल चार्दै हिँड्यो, कहिले भेटिँदैन।
म नम्बर दिनु, म अहिले कन्ट्याक्ट गर्छु।
बुढाहरूले अर्को हलमा जान्छु भेट्नलाई।
कुमारी हलबाट उहाँ पुग्दा फेरि यहाँ आउला त, अब यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ, यहाँबाट त्यहाँ गरेर घर अनि
कुमारी हल कुमारी हल थाहा छैन क्या फेरि, नभए जानुहुन्थ्यो नि।
होइन क्या, कस्तो एउटा तरिका हुन्छ नि।
प्रदीपजीले हेरिरहनु भएको छ भने उहाँहरू नपढिकन पनि यहाँ फिल्म हेर्न आउनु भएको छ है।
भने ब्याग छ यहाँ।
कलेजबाट बङ्क गरेर।
उहाँलाई भेट्नका लागि विनम्र अनुरोध गर्दछु, हजुरलाई भेट्नको लागि कहाँ आउनुपर्ने हो?
कलेजहरू बङ्गेर नभने फेरि यहाँ हामीलाई भनिदिनु पर्ने कहाँ आउनुहुन्छ, हामी त्यहाँ गइहाल्छौँ नि।
त्यही गइहाल्छ नि।
अलि अगाडि भनिदिनु पऱ्यो कि अब।
हामीले बनाएको कलाकार त होइन, हामीले यति
अँ भने हामीले यति नहेरेको भए त्यही त नि, हामी
अहिले के हुन्थ्यो? त्यही हुन्थ्यो।
मान्छे अनि त्यही त नि, हामी पनि त खुसी हुनु पऱ्यो नि, हामी पनि भेट्न पऱ्यो।
प्रदिप खड्काको कतिवटा फिल्म हेर्नु भएको होला भन्नु?
सबै फिल्म हेरेको
सबै
सबै हेर्नु भएको?
छ, बिली हेरेको छ, प्रेम गीत 1 2 हेरेको छ, अनि यो लभ स्टेसन हेऱ्यो, अनि अर्को कुन हेऱ्यो?
प्रेम गीत हेरेको छ, प्रेम गीत 2 हेरेको छ, सबै हेरेको छ।
सरी भेट्यो
अनि यति त हो यही।
सबभन्दा राम्रो चाहिँ कुन लाग्यो?
प्रेम गीत
फर्स्ट सबैभन्दा राम्रै
फर्स्ट।
1।
भेट्यो।
अनि रोज हेर्नुभयो कि भएन?
रोज छैन,
रोज चाहिँ हेरेको छैन।
ठिकै गर्नुभएछ रोज नहेरेर।
किन
त्यो धेरै भाइरल
हो?
हो थाहा छैन मलाई, थाहा छैन त्यो त।
आइफ्लिक्समा आहा हेर्न सक्नुहुन्छ।
अब त हिरै मन पर्न छोडिसक्यो, कहिले भेटिँदैन।
यहाँ भेटै हुँदैन, फिल्म हेर्न आएर भेट्न पो आएको हामी त।
अन्त होइन, जहिले पनि प्रदीप भन्यो, प्रदीप
शनिबार आउनु पऱ्यो नि त।
फिल्म त पछि युट्युबमा हेरौँ न त।
दाई भन्यो, प्रदीप
प्रदीपलाई हेर्नकै लागि भनेर हलसम्म आउनुभयो।
हो त, फिल्म त अब पछि बिस्तारै इक्जाम
हो त,
तर हेर्दै पनि हुन्छ।
सिधेर युट्युबमा हेरौँ न, के छ र दिसोमा।
बोर्ड आइसक्यो, त्यही पनि पढ्न छोडी छोडी आएको।
त्यो प्रेम गीत त, त्यो फिल्म त डिसोमा नि दिइहाल्छ नि।
अनि हेरिहालिन्छ नि, यहाँसम्म किन आउनु, भेट्न आउनु के भेट्न।
त्यही पनि हामी यहीँसम्म आउनुको कारण के ल भनाउ त?
दिसोमा 350 तिरेर हेर्नुहुन्छ, यहाँ 100 रुपियाँ तिर्न छोडेर।
अनि अहिले यहाँ 100 रुपियाँ 350 तिर चाहिँ फ्यामिली सबैले हेर्दैन नि त।
हेर्न पायो, गाडी भाडा जोग्यो, खाजा जोग्यो, कति जोग्यो नि।
जोग्यो
त्यही हो कि हिरो भनेर मात्र आएको।
हामी यति हिँड्ने पैसा त घरमा सबैलाई खाना पुग्छ।
बसी बसी के अझ आनन्दले
अन्त पानीमा झमझम भिज्या
थाहा भयो भने के
प्रदीपलाई घरमा यत्रो देखिन्छ, यहाँ हलमा ठुलो देखिन्छ नि त।
घरमा नि छ नि ठुलै टिभी भइहाल्छ त्यो
पोस्टर छ त प्रदीपको ठुलो घरमा।
पोस्टर राख्नु भएको छ त्यत्रो ठुलो फ्यान।
मेसीको र प्रदिप खड्काको त घरमै छ
हटाइ हटाइ
अनि
मेसीको नि ठुलो फ्यान।
अब प्रदिप खड्कालाई भेट्यो, अब कलेजमा नि बङ्क हान्ने छ, घरमा के भन्नु साह्रै दुःख
एकदमै। तर यो युट्युबमा चाहिँ नहाल्नु नि फेरि, घरमा त अहिले मार्छ अन्धा धुन्दा हिँड्ने।
दाइलाई ढाँटेर आउनुभयो के हो कलेज जान्छु भनेर?
बाई बाई भनेर आउने होला, म फिल्म हेर्न जान्छु, ब्याग चाहिँ बोक्छु, कलेज होइन, अब हलतिर जान्छु भनेर।
ब्यागमा चाहिँ के कलेज ड्रेस छ कि के हो?
होइन, फ्राइडे आउँदैछु।
आज फ्राइडे आउँदैछ
फ्राइडे आउट ड्रेस हो। त्यो ब्यागमा किताबहरू छ कि?
टन्नै।
पढ्ने हिँड्ने मान्छे किताब त भइहाल्छ नि।
ए तपाईँहरू नजिस्किन भन्नु, प्रदिप दाइ चाहिँ कहाँ जानुहुन्छ? सिधा पोइन्टमा आउनुहुन्छ होइन, अब तपाईँहरू यहीँ आउनु बरु।
कता आउनुहुन्छ?
हामी चाहिँ कति खोज्न जाने भने
प्रदीप दाई
अनि
कता आउनु त रिस उठ्छ
कता कता चाहिँ धाउने हो भनेको।
फ्यान अन्त हो त नि,
भने
प्रदिप खड्काले यो भिडियो हेर्दै हुनुहुन्छ अनि के भन्नुहुन्छ तपाईँ?
खोइ हेर्नु
हेर्नु नै हुन्न,
हेर्दै हुनुहुन्छ भने
त्यही त भ्याउनु
भ्याउ फुर्सदै छैन फ्यानको लागि।
हेर्नु, हामीले देखाइदियौँ भने
देखाउनु भने राम्रो हो।
देखाइदिन
नदेखाइदिनु क्या, सिधै आएर हामीलाई भेटाइदिनु, हामी भन्छ क्या
भेटाइदिन।
देखाउने नै होइन नि तपाईँ।
सबैले।
यदि भेटाइदियो तपाईँहरूलाई धन्य हुन्छ।
प्रदीप खड्कालाई
कता कता चाहिँ चाहिएन होला।
कति वर्ष भइसक्यो प्रदिप खड्कालाई भेटौँ भनेको।
बसन्तपुर कतै घुम्न जाँदा नि टक्क भेटिन्छ कि।
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनु?
हामीहरू उता मुलपानी अनि आएको नि, फ्यान हो नि त, रियल फ्यान हो हामी।
हजुर, मुलपानीदेखि आउनुभयो?
भन्नु न मात्र यहाँबाट कहाँ त जान्छौँ।
मुलपानीमा हल छैन।
अब कहाँ हाल्नुहुन्छ यहाँ पो अब आज आउनुहुन्छ भनेर आएको त।
हल त जहाँ पनि छ नि, जहाँ पनि छैन हल, के यहाँ छ र होइन?
खै थाहा छैन हामीलाई, हामी यहाँनिर फर्स्ट टाइम आयो, प्रदिप खड्काजी नै आउनुहुन्छ भनेर त्यो नि आउनु भएन।
हल त कति ठाउँमा छ नि। अस्ति नै पनि आएको होइन प्रेम गीत हेर्दा, त्यतिखेर पनि नभेटिकन
तर बसन्तपुरमा नि भेटिन्छ भनेर प्लान गरेर छ।
यहाँ हो र
अरूहरूले चाहिँ प्र्याङ्क गर्ने चाहिँ हामी चाहिँ भेट्न जाँदा नभेटिने।
हामीले चाहिँ कहिले नगर्ने भने
प्रदीपको लागि मर्न तयार।
मर्न त मरिँदैन, मर्ने हो र अब हो त, मर्न त के मर्ने अब, मर्ने हो र।
मर्न चाहिँ नमर्ने,
भेटिन भेट्न
भेटौँ भनेको मनपर्छ।
सबैभन्दा राम्रो।
अन्त
प्रदिप खड्का।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम वर्षा अधिकारी।
वर्षा। तपाईँको?
निरु काजी।
निरुका। तपाईँको?
सविता घिमिरे।
तपाईँको?
उर्सुला काजी।
तपाईँको?
अब नाम सोध्नु, प्रदीपलाई चाहिँ नभेटाइदिनु।
तपाईँको? यहाँ नाम के के नाम भन्नुभयो होइन?
ए बरु अहिले भेटाइदिनु, जानु लिएर आउनु त ऊ दाइलाई।
उहाँहरूले चाहिँ हजुरलाई भेट्न खोजिरहनु भएको छ।